अन्तिम अवस्थामा देखिन् कान्छीले सागरलाई मार्न अन्तिम चरणमा थिए। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला। सागरलाई मार्न अन्तिम अवस्थामा थिए। सागरलाई जिउँदै जलाउन समेत खोजिरहेका छन्। अन्तिम अवस्थामा सागरले सुने कान्छीको आवाज। दर्शकवृन्द, कान्छी भाग 247 त हेरिसक्नु भएको होला पक्कै पनि। अलिकति आशा जाग्यो अब त बाँचिन्छ कि भन्ने सागरलाई। के के भएको थियो त्यो त सबै जानकारी पाइसक्नु भएको थियो होला। सागरको कान्छीसँग भेट होला भन्दा भन्दै कैयौँ भागहरू सकिएको पत्तै भएन। अब त भेट होला होला जस्तो हुँदै गर्दा अझ पनि भेट नहुँदा कतिको मन दुखेको होला। खैर जे होस्, अब आउँदैछ कान्छी र सागरको भेट हुने दिन। कान्छी दाई अनि देउर तिनैजना 2-3 दिनदेखि जङ्गलतिर सागरलाई खोज्दै हिँडिरहेका छन्। अझ पनि अत्तो पत्तो छैन सागरको। एउटा सपना देखेको भरमा आएका तिनैजना यति बेलासम्म पनि जङ्गलमै घुम्दै खोजिरहेका छन् सागरलाई। जङ्गलमा जङ्गली जनावरहरू समेत देखिन थालेका छन्। एकतर्फ जङ्गली जनावरहरूको डर छ त अर्कोतर्फ सागरको तनाव, सागर मिल्दैनन् कि भन्ने तनाव। जङ्गली जनावरहरूको डर नमानी पनि आफ्नो कामलाई निरन्तरता दिइरहेका छन्। एकातर्फ जङ्गली जनावर छन् भने अर्कोतर्फबाट पनि जुने प्रियाहरू आइरहेका छन् कान्छीलाई खोज्न। जङ्गलमा खोज्दा खोज्दै बुढा बुढा भन्दै चिच्याउँदा पनि सागरको अत्तो पत्तो पाउन सकेनन्। सलिनाको मामाले सागरको अवस्था गम्भीर बनाइसकेको छ। कुटी कुटी बेहोस अवस्थामा पुर्याइसकेको छ। सलिनाले आफ्नो मामालाई हार गुहार गरिरहेकी थिइन्, सागरलाई छोडिदिनु मामा, नमार्नु भनेर। तर सलिनाको मामाले कुनै पनि कुरा नमानी झन्झन पिट्न थाले। बाँचे बाँचौँला मरे मरौँला भन्दै सागरले सलिनाको मामाको कुरा पनि कुनै हालतमा नमान्ने बताउँछन्। कान्छीको काखमा मर्ने रहर थियो, त्यो पनि अधुरो हुने भयो भन्दै सागर रुन थाल्छन्। सागरलाई बेहोस बनाउन कुटी कुटी बाहिर लगेर रुखमा बाँधेर राख्छन्। वरपर पुरै आगो लगाएर बिचमा सागरलाई राख्छन्। आगो धमधमी बलिरहेको हुन्छ, तर पनि सागर बेहोस अवस्थामै थिए। अलि पर जङ्गलबाट कान्छीले एक दुईचोटि बुढा बुढा भन्दै ठुलो स्वरमा चिच्याउँदै थिइन्। अन्तिममा कान्छीको आवाज सागरको कानभित्र पस्छ र त्यो आवाजले सागर होसमा आउँछन् र ठुलो स्वरमा कान्छु भन्छन्। सागरले पनि त्यो आवाज फेरि कान्छीको कानमा पर्छ। कान्छी रुँदै गरेको मुहारमा मुस्कान आउँछ। अब त मेरो श्रीमान भेटिन्छन् भन्ने आश पलाउँछ। सबैजना खुसी हुन्छन् सागरको आवाज सुनेर। के अब आउने भागमा कान्छी र सागरको भेट होला त? त्यो आवाजले कान्छी र सागरको भेट गराउला त? हुन त त्यो आवाज दुइटैले सुनिसकेका छन्। कान्छीले पनि सुनिसकेकी छिन्, सागरले पनि सुनिसकेका छन्। अब सलिनाको मामाले अर्कै खेल खेल्छन्। सागरले कान्छु भन्दै गरेको आवाज सलिनाका मामाले पनि सुनिसकेका छन्। पक्कै पनि सलिनाका मामालाई अब कान्छी यता आइसकेकी छिन् भन्ने शङ्का लाग्छ। सागरलाई त्यहाँबाट उठाएर अर्कैतर्फ लग्छन् कि?